यसलाई मानिँदैन। मैले देखेको यो निर्णय होइन। मैले सरस्वती बुझेँ।
अनि पालिका मिटिङमा पटक पटक जाने बित्तिकै सही अस्ति पनि त्यसरी हामीले अरू कुनै
खोइ उहाँले तपाईँहरूले कुरा उठाएको नि कुरा चाहिँ कति कुराहरू त जायज छ नि। यो निर्णय होइन। कुनै पनि माइनेटहरू गर्दाखेरि पहिला उपस्थिति गरिन्छ, त्यसलाई चाहिँ उपस्थिति मात्रै मानिन्छ, त्यसलाई निर्णय भएको मानिँदैन।
एउटा यो चाहिँ पारदर्शी
जब टेबलमा गएर विषय प्रस्तुत हुन्छ, विषयमा छलफल हुन्छ, त्यो छलफल भएर यो चाहिँ कुरा ठिक छ भनेर जब निर्णय हुन्छ तब मात्रै निर्णय भएको मानिन्छ। अब यो कुरामा त अब यो मेयर साहबले भने जस्तै होला, यो कुरा के छ त भनेर राख्नुहुन्छ उहाँले। अब चित्त नबुझ्नेले हुँदैन भन्नु पऱ्यो, अब हुँदैन भन्ने कुरालाई पनि लेखिनु पऱ्यो। यो यति यति सांसदले हुँदैन भने, माननीयले हुँदैन भने भनेर लेखिनु पऱ्यो।
आजसम्म त लेखिया छैन।
होइन, अब त्यो प्र्याक्टिस हुनु पऱ्यो भन्ने कुरा होइन यहाँ।
लेख्नु पर्यो, लेखिनु पर्यो जे होस्।
हो, प्र्याक्टिस हुनु पर्यो, अहिलेसम्म त भएको छैन।
हो ल, यति कुरा हो। यसलाई चाहिँ होइन, यो कुरालाई अहिलेलाई अघि मेयर साहबले
त्यति लेखे भए हामी सिग्नेचर गर्नु ठुलो कुरा होइन नि त।
अहिले हामी यहाँ 15-20 जनाले
भनेर गरे भनिहाल्नुभयो होइन।
तपाईँहरूले जबरजस्ती
सही नगर्ने बित्तिकै नगरसभा
यो निर्णय होइन भनेर एउटा उ राखिदिनु, हामी सही गर्नु तयार छौँ।
ढोकामा साइन नगरिकन छिर्न पाउँदैन भन्ने कुरा हामीले ढोकामा साइन गरेर आएको
उपस्थितिमा सही गर्नुपर्छ, हामीलाई पनि थाहा छ यति धेरै बसिसकेका छौँ।
यहाँ सुन्नु, एउटा कुरो नि, बहुमतको
जबरजस्ती कसैलाई गरेको छैन है।
हामीले सूचना पाउँछ।
होइन, अब
आधारमा तपाईँहरू
अहिले हामी कुरा
यसलाई जति कुरा भने नि,
हुन्छ आज
जबरजस्ती साइन नगरेर
अब कुरा चाहिँ
यो हाम्रो
तपाईँ चाहिँ भित्र
मैले भनेको यति नै हो नि।
स्पष्ट थाहा छ, तैपनि हाम्रो विमति छ यो कुरा भन्ने हामीले राख्न पाउनुपर्छ
विमति भएको कुराहरू तपाईँहरूले लेख्न पाउनु पऱ्यो, नोट अफ डिसेन्ट गर्न पऱ्यो, यति भनाइ त हो नि अहिले त उठेको।
राख्न पाउनु पर्यो।
अब त्यही अहिले प्रत्येक विषयगत प्रश्न, हाम्रो विषयगत प्रश्न उठ्छ, त्यो कुन कुन पास नीतिगत कार्यक्रममा पनि उठ्ला, वस्तुगत विषयगत उसमा नि उठ्ला। ती सबै कुरामा चाहिँ चित्त नबुझेको कुराहरूमा चाहिँ सच्चियो भने हजुरहरूले सही गर्नुहोला, सच्चेन भने यो नोट अफ डिसेन्ट लिएर हामी यसमा सहमत छैन भन्न पाउनु पऱ्यो भन्ने यही छ, त्यही अनुसार गर्नुहोला।
यो निर्णय होइन भने त्यो सही गर्नु के ठुलो कुरा हो र होइन?
होइन, उपस्थिति
त्यो लेख्यो
निर्णयार्थ उहाँहरूले भन्छ।
पछि भएको पहिला पनि
अब पहिला के गर्नु पर्यो त भने लिखितमा अहिलेसम्म
लिखितमा राख्नु पर्यो नि त।
अनि एउटा कुरा हामी यो पनि सोधौँ न, यहाँ सुन्नु है, एउटा कुरा हामीले यो पनि सोध्नुपर्छ।
चाहिँ नोट अफ डिसेन्ट लेख्ने यहाँ प्रचलन
हामी यो अहिले जुन 12-15 जनाको लागि मात्रै यो निर्णय हो कि उहाँहरूसँग पनि हामी सोध्न पाउनुपर्छ। उहाँलाई पनि यो निर्णय ठिक छ, हामी यसरी निर्णय मान्छौँ भनेर उहाँहरू सबैको राय छ भने त्यो पनि सुनाउन हामी। त्यस कारण हामी त्यो
यो त निर्णय नै होइन नि अध्यक्षज्यू, यो निर्णय नै होइन क्या।
होइन, उहाँहरूलाई पनि कुरो नबुझिकन चाहिँ नि उहाँहरूलाई यो निर्णयार्थ त पेस गरिन्छ।
निर्णय होइन भने पछि हामीले
यहाँ सबै कुरा अहिलेसम्म भएको अभ्यास त त्यही छ त।
निर्णयार्थमा यो साइन पेस गर्छ गर्दैन? होइन, निर्णयार्थमा यो साइन पेस गर्छ कि गर्दैन?
अहिलेसम्म भन्ने तपाईँले अनि अहिले कुनै डिसेन्ट ऊ आएन भने त गरिन्छ, गर्छन् भने त कुनै पनि ऊ आएन भने, कुनै पनि कमेन्ट आएन भने
गरे भन्नुहोस् न।
होइन, पासै भयो भने चाहिँ यो सही राख्ने हो।
ल यो आजको कुरो भयो, तपाईँले निर्णयार्थमा यो पेस गर्दैन।
जस्तो होइन, जस्तो बहुमतले हुन्न भन्यो भने त राखिँदैन, बहुमतले
योभन्दा अगाडि भएको चिजहरू पनि
मैले भनिसकेँ अघि भएको कुरा
हुन्न भन्नु पर्यो,
बहुमत त हाम्रो छँदै छैन नि, मैले भनिदिएको
हो भनिदिएँ मैले।
बहुमतले हुन्न भन्यो भने त राखिन्न, पास भयो भने त राखिहालिन्छ नि, बहुमतले पास भयो भने त
बहुमत त त्यतिकै छ नि त, यो गभर्न गर्नु नि।
ठिक छ, अब यो विषयमा यही नै भइहाल्यो।
राखिन्छ होइन।
अब छलफल गरौँ। उहाँहरूले अब जो चाहिँ नि उ गर्ने भने हाम्रा केही विमतिहरू छन्, यी विमतिहरूका कुराहरूमा बावजुद नै पनि उहाँहरूले अघि नै पनि यो गर्नुभयो होइन।
त्यो राख्नु
हामी विमति राख्न पाउँछौँ, हामीलाई चाहिँ त्यो अधिकार दिएको छ होइन। अब चाहिँ नि एउटा सामान्य चाहिँ नि
यो उपस्थिति तपाईँको निर्णयार्थ होइन नि।
होइन,
ल खै मेयर साहब जवाब निर्णयार्थ होइन
उपस्थिति त उहाँलाई हो।
त्यही त मेयर साहबले भन्नु पऱ्यो, मेयर साहबले भन्नु पऱ्यो।
डाक्टर गाउँमा
ल ल, मेयर साहबलाई ती लगेर सोधौँ न, किन उहाँ आज त फेरि कार्यक्रम हलभित्र उपमेयर उपप्रमुखज्यू आउनुहोस् तपाईँ पनि।
दुवैजनाको जिम्मेवारी हो, उमेरको पनि हो, उहाँले पनि भन्नु पऱ्यो। एकजना मात्रै होइन, मेयर
ल यो निर्णय त होइन
यतै आउनुहोस् न,
उमेर पनि छ।
भन्नुपर्छ। ल नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यो निर्णय त होइन, होइन उपस्थिति मात्रै हो, हामी सही गर्छौँ।
ठिक छ, मैले अघि भनेको निर्णयार्थ पेस हुन्छ। यो चाहिँ अहिले गर्नुपर्ने चाहिँ हामीले
हाजिर नगरिकन उ गर्न सकिने, बैठकमा समावेश गर्न सकिँदैन भने तपाईँहरू सञ्चालन गर्नुहोस्, हामी यहीँ बसिरहेको छौँ। ठिक छ, कसले गर्ने हो गर्नुहोस्, होइन बाहिर बस्छौँ।
बाहिरै बस्छौँ, हामी बाहिरै बस्छौँ, गर्नुहोस् तपाईँहरू गर्नुहोस्,
होइन भने सहमति चाहिन्छ भने सहमति गरौँ।
ढोकाभन्दा बाहिर साइन गर न, ढोकाभन्दा
अब
त्यो चाहिँ लेखिदिउँ,
बाहिर तपाईँको साइन नगरिकन भित्र
लेखिदिनु,
त्यो हामी
छिर्न नपाउने भनेर यहाँ टाँस्नु।
हामी बाहिर बस्छौँ।
हामी यहाँ बस्छौँ, हामी ओहो हाम्रो अब यहाँ ठिक छ, किन के लेखेको छ त प्रदेश राजपत्र यसले चाहिँ यो भनिएर छ, यसमा चाहिँ हामीले त्यो अनुसार रहन्छ, छिर्न पाइँदैन भनेपछि यो किनभने यहाँ लेखेको अनुसार पाइएन, तपाईँले लेखेन नि, यो एनले लेख्या।
ढोकाभन्दा बाहिर साइन नगरिकन भित्र छिर्न नपाउने भनेर टाँस्नु।
अब होइन, हामी नभइकन तपाईँहरूको हुन्छ चाहिँ नि सभा चल्छ भने चलाउनुहोस्, यसमा हाम्रो फेरि बल लफती छैन। होइन भने नगरपालिका सञ्चालन गर्नलाई सहमति चाहिएला, सहमतिका वातावरण बन्नु पर्ला।
त्यो कुरा चाहिँ सभाध्यक्षसँगै कुरा गर्नु होला।
होइन सभाध्यक्ष हजुर किन आएको त जवाब दिन? सभाध्यक्षलाई खोजे हो त यहाँ।
यहाँ भएको विषय मैले देखाइदिएँ।
हामीलाई त अब
होइन भएको विषय त यहाँ पनि छ, यो हामीले पनि ल्याएको छौँ, त्यो पनि छ, त्यो सबैले पढिहाल्छ नि। त्यही भने सभाध्यक्षले जवाब दिनु, सभाध्यक्ष आउनुहुन्छ नि त जवाब दिनलाई।
होइन, हामीलाई केही पनि चाहिएन। तपाईँको ढोकाभन्दा बाहिर साइन नगरिसम्म चाहिँ तपाईँ भित्र नगर सभा हाल्नु छिर्न नपाउने भनेर सूचना टाँसिदिनुहोस्।
अब उहाँहरूसँग हामी छलफलै गर्नु परेन नि, सभाध्यक्षले भन्नु परेको कुरा सभाध्यक्षले भन्नुहुन्छ।
हाम्रो अरू विषय नै होइन, हाम्रो अरू विषय नै होइन।
हामीले त होइन, तपाईँहरूलाई मात्र गरे होइन नि त।
तपाईँले मात्रै नियम बनाउनु होइन, नियम हामी जनप्रतिनिधि बनाउनु हो नि त।
हामीले अरू नगरपालिकासँग सोधेको छ, हामीले पनि त्यत्तिकै
नियम होइन यो त, व्यवस्थापन पो हो,
ल यहाँ सूचना टाँस्नुहोस्, सूचना टाँस्नुहोस्।
जबरजस्ती गर्न खोजेको छैनौँ।
ल यो सूचना टाँस्नुहोस्, हामी बाहिरै बसौँ।
व्यवस्थापन हो क्या यो चाहिँ, अरू केही होइन।
ल सूचना टाँस्नुहोस्।
बाहिरै बस्छौँ,
अब सब अनि व्यवस्थापन गरे हो क्या यो, हामीले व्यवस्थापन मात्र गरे हो नि, यसरी गरौँ भनेर मात्र
होइन, तपाईँहरूले कानुनले पाएको चिज चाहिँ किन नटाँस्नु? होइन, कानुनले पाउने चिज
ठिक छ म्याडम,
त हो नि। अब ऊ त्यहाँ बसेर पनि हामीले व्यवस्थापन गर्न त सक्थ्यौँ होला होइन, यहाँ त्यहाँ भन्नेले व्यवस्था भएन
तपाईँले कानुनले पाएको चिज तपाईँले भन्नुभयो नि कानुन कुरो पोलिसी कुरो भन्नुभयो होइन, कानुनले पाएको चिज किन सूचना टाँस्नु भन्नुहोस् त?
होइन यो त।
सूचना किन गर्नु पर्यो?
होइन, यो ढोकाभन्दा भित्र जानको लागि चाहिँ ढोका बाहिर साइन गर्नुपर्ने छ।
यही टाँस्नुहोस् ल, यही टाँस्नुहोस् ल, यही टाँस्नुहोस्, एउटा फोटो गरेर यहाँ टाँस्नुहोस्, हामी त्यो फोटो खिचेर हामी हाम्रो पानी लिन्छ भन्छौँ त।
त्यस्तो होइन क्या, व्यवस्थापन हो क्या, ढोका बाहिर भन्ने कुरै होइन नि, ठाउँ हो, स्थान हो, तोकेको ठाउँ हो नि त भनेको क्या।
ल तपाईँ जवाफ धेरै नदिइरहनुहोस् म्याडम, उहाँ सरले भनिसक्नुभयो, सभाध्यक्षले दिनुहुन्छ। यो यसैको एउटा पानो टाँसिदिनु, सूचना टाँस्नु परेन, यो यसमा रहन्छ हाम्रो उसले हामी पाएनौँ भन्छौँ त। यही टाँस्नु न, यही गरेर
त्यही भएर त हामीले अब यहाँ हजुरहरूको मात्र होइन, यहाँ सबैजनालाई नै देखाएको हो क्या,
भित्र पाएन,
प्रदेशको
तपाईँको कानुन हेऱ्यो हो, तपाईँको कानुन हेऱ्यो भने आश्रय
तपाईँहरूलाई मात्रै होइन नि त। यो हाम्रो होइन क्या,
होइन, त्यो प्रदेशको कानुन हेर्नुहोस्
गर्नुभन्दा अगाडि
मेरो मात्र कहाँ हो त, तपाईँको पनि हो नि त,
न, यसैलाई टाँसिदिनु न, यसैलाई
यो तपाईँको कानुन
सबैको
कुन कानुनले रोकेछ अरे?
प्रदेशको कानुनले कहिले पनि तपाईँ
प्रदेश सभाको कानुन
प्रदेश सभाकै
ढोकाभन्दा भित्र चाहिँ तपाईँको
त्यस्तो भएन कि हामी भित्रै बसिदिन्छौँ, तपाईँको लागि हामी घरभित्रै बसिदिन्छौँ नि, त्यो समस्या छ भनेर ठुलो कुरो भएन।
प्रदेशको यो कानुनले रोक्यो।
त्यो समस्या त ढोका बाहिर र भित्रको होइन कि स्थानको हो नि त होइन।
गर्नु अघि भनेको जे
ठाउँ जग्गा मात्र त हो नि, हामीले कर्मचारीलाई यहाँ बसेर गर्नु सजिलो हुन्छ भनेर मात्रै राखेको हो नि, अरू त केही गरे होइन नि। अब यहाँ हामी भित्र राखिदिन्छौँ, हामी भित्र बस्छौँ होइन, के फरक परेर ठाउँले त उपस्थिति ऊ त्यहीँ नजिकै पनि गरेर राख्न सक्छौँ, त्यो त ठाउँले त फरक पारे होइन नि त।
ठिक छ, तपाईँले व्यवस्था गर्नुभयो, हामी तपाईँको व्यवस्था मान्दैनौँ नि त।
त्यो भनेको हाम्रो व्यवस्थापन मात्र हो क्या यो, अरू केही होइन।
यो हामी कति पटक झुक्यो भने तपाईँको हाम्रो तपाईँको यो चाहिँ जतिखेर नै सिग्नेचर गर्ने निर्णय तपाईँहरूको एउटा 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 उयो पानामा दिन्छ, अनि यसलाई एड गरेर तपाईँको पास
होइन, यसो गरौँ न, फरक मतसहित चाहिँ
अब एकचोटि फेरि म पनि भन्छु है ल, अब एउटा कुरा है, अब यहाँ किनभने हजुरहरूले जे कुरा उठाइरहनु भएको छ नि, पाउनु न एकचोटि बुझ्नु न, होइन भित्र उठाउने हो क्या,
पास कुरा त हामी भित्र उठाउँछु, कुरा त हामी भित्र उठाउँछु, हामीलाई भित्र जाने वातावरण दिनु नि त, तपाईँले
फरक मतसहित चाहिँ हामी सभामा
उपस्थिति गरेपछि हो नि त।
भित्र जाने वातावरण दिनु नि त हामीलाई।
सामेल होइनौँ, तर चाहिँ सबै कुरामा चाहिँ हाम्रो स्वतन्त्र प्रस्ताव छ, प्रस्तावसहित चाहिँ हामी सभामा संलग्न हुन्छ भनेर नोट अफ डिसेन्ट लेखेर एकजनाले अनि छिर्नुहोस्।
अनि उहाँले निर्णय र त्यस भनेको भित्र हुन्छ भनेको कुरा त बुझ्नु पऱ्यो नि भने, पुरै भित्र छ भने।
त्यसो गरौँ, त्यहाँ चाहिँ note of dissent, note of dissent लेखेर अनि छिर्नु अनि छिर्नुहोस् भइहाल्छ।
ठिक छ नि। नत्र भने नोट अफ डिसेन्ट गरेर भित्र नोट अफ डिसेन्ट राख्दा भित्र जानु। ल ल ल, नोट अफ डिसेन्ट हाल्नु त।
ल ठिक छ, कार्यविधि नोट अफ डिसेन्ट एकजनाले लेख्नु, त्यसमा सबैले साइन गरेर अनि उयो गरौँ।
ल ल्याउ, यही खोज्यो होला नि त। अब
पहिले।
हामीलाई जबरजस्ती चाहिँ नि सही गराइयो, उपस्थिति गराउने यही निर्णय त हो भन्ने कहिले पनि नोट फरक मत राख्न पाइन्छ।
तपाईँ हेर्नुहोस्, तपाईँ होइन, पाइन्छ, मजाले पाइन्छ, पाइन्छ, पाइन्छ।
जस्तो कार्यपालिकाको सदस्यज्यूहरूले
मैले के भन्नु तपाईँलाई, मैले के भने यहाँ हामी चाहिँ सबै बुँदागत रूपमा छलफल हुन्छ। त्यो बुँदागत छलफल हुँदाखेरि तपाईँले उपस्थिति पहिला हुनु पऱ्यो र हामीले उपस्थित तपाईँले यो बुँदागत रूपमा छलफल हुँदाखेरि मैले चाहिँ यो चाहिँ यो बुँदा चाहिँ मेरो असहमत छ भने नोट अफ डिसेन्ट राख्न पाइन्छ। अरू त किन तपाईँसँग छलफल गरेर निर्णय गर्ने भने हो होइन, तपाईँ सहमतमा गर्ने होइन त।
ठिक छ, मेयर साहबको कुरा मान्छु।
अनि तपाईँहरूको छ नि कुनै चाहिँ एउटा भने कुनै एउटा चाहिँ बुँदामा चाहिँ मेरो यो असहमत छ भने चाहिँ लेख्नु पाइयो होइन, त्यहाँ छलफल गरेर सबै चाहिँ पास गरेर गएको अहिलेसम्म त्यही निर्णय लेख्ने हो हामीले, के भन्दा फरक निर्णय त लेखेको छ भने तपाईँहरूले भन्नुहोस् न,
मेयर साहब सुन्नुहोस्, मेयर साहब सुन्नुहोस्, कार्यपालिकाभित्र छिराउँदाखेरि तपाईँले कार्यपालिका ढोका बाहिर सिग्नेचर गराउनु लाउनु भएको छ? कार्यपालिका ढोका बाहिर सिग्नेचर गर्नु लाउनु भएको छ?
भन्नुहोस् न।
भित्रै टेबलमा बसेर सिग्नेचर गर्ने हो नि। अनि नगरसभामा तपाईँको ढोकाभन्दा बाहिर सिग्नेचर गर्नुपर्छ भनेर तपाईँको कहाँ चाहिँ
होइन,
एउटा म भन्छु है, अब एउटा कुरा चाहिँ के छ भने म आचार संहिता भन्छु अलिकति।
तपाईँको सिस्टम छ है?
आचार संहितामा के भनेको छ भने सबैजना नगर यहाँ सभाध्यक्ष, नगरसभाको सभाध्यक्ष भित्र पस्नुभन्दा अगाडि सबै नगरसभा सदस्यज्यूहरूले चाहिँ उपस्थितिमा अघि लेखाएको थियो नि त होइन, उपस्थितिमा साइन उपस्थिति जनाइसकेपछि भित्र नगर प्रमुख अथवा सभाध्यक्षले तोकेको
म किन एक घन्टा तपाईँलाई कुरिरहेको छु? म त्यसको लागि कुरिरहेको छु।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
आचार संहिता त्यही छ क्या सर, उहाँ
म एक घन्टा तपाईँले फेरि म
तपाईँको कुरालाई मैले
छैन
एक घन्टा
ल तपाईँको
क्या त्यस्तो आचार संहिता।
तपाईँको त्यही इस्युको लागि म बाहिर कुरिरहेको छु कि एक घन्टा।
कुरालाई मैले फलो गरेँ, तपाईँको कुरालाई फलो गर्यो। पोहोर 80 सालको 80-81 को तपाईँको नगरसभामा ढोकाको उता भित्र गर्नुभएको हो कि होइन?
ढोका बाहिर भित्रको कुरै होइन भने क्या, स्थान हो क्या, हामी एक ठाउँमा त बसेको थियौँ नि
यो त आज हामीलाई तपाईँहरू के फोकस गरेको छ भने बाहिरबाट सिग्नेचर गऱ्यो भने भित्र नछिराउनु भन्ने आदेश आइसकेको छ।
ल होइन, पोहोर पनि पुरानीमा हामी छेउमै बसेको थियौँ है, बाहिर ठाउँ
त्यस्तो छैन।
यस्तो
थिएन, भित्र बसेको थियौँ क्या, यहाँ ठाउँ छ बस्यौँ क्या, त्यति बुझ्नु न।
अहिले पनि केही बिग्रेकै छैन, केही बिगेको छैन नि।
आदरणीय म्याडम
अन्त अहिले भित्र लैजान्छौँ
होइन
होइन,
नि, अहिले नै लैजान्छ, ल ल्याउनु, अहिले ल्याउँछु, भइहाल्यो नि,
हामी त्यहाँ बस्छौँ, त्यहाँ यसमा एकैछिन है।
आदरणीय म्याडम, हजुरलाई विनम्रतापूर्वक अनुरोध के गरे भने हजुरलाई नगरसभाले चिन्छ कि चिन्दैन, चिन्छ भने जवाब दिनु होला, होइन भने हजुरले अलिकति मर्यादा नाग्नु भयो कि जस्तो लाग्छ।
समस्या समाधान गरौँ न। होइन हामी भित्रै बस्छौँ, हामी भित्रै बस्छौँ, हजुरहरूलाई त्यस्तो छ भने।
पटक पटक रिक्वेस्ट गरिसक्यो, यो ऐनले तपाईँलाई कहाँ चिन्छ, चिनेको भए प्रस्तुत हुनुहोस् त्यो अनुसार, नभए सम्मान के माननीय हाम्रो चाहिँ नि हामीले रेस्पेक्ट गर्नुपर्ने नगर प्रमुखज्यू हुनुहुन्छ, जवाफ दिने उहाँले हो, उहाँको जवाब सुन्छौँ, चित्त बुझे हामी मान्छौँ, चित्त नबुझे हाम्रा फरक मत राख्छौँ, तर हजुरलाई नगरसभाले चिन्दैन। दुईचोटि जवाफ दिनुभयो, सुने, तिनचोटि के पढाउने भए हामीलाई एकछिन क्लास लिनुहोस्, तपाईँहरूलाई अलिकति क्लासको जरुरी छ। तपाईँहरूले अस्ति पनि एकजना चाहिँ नि हाम्रो चाहिँ नि ऊ कर्मचारीले भन्नुभयो, अलि उपल्लो दर्जाकै जनप्रतिनिधिले चाहिँ नि कुन पोस्टमा उठ्नुपर्छ, केमा आउनुपर्छ र स्थानीय सरकार सञ्चालन ऐन पढेर आउनुहोस् अनि मात्रै छलफल गर्नुहोस् भन्नुभयो। तपाईँले पनि त्यही भन्नु खोज्यो भए मैले त अहिले त्यो दिनदेखि निद्रै नलाएर चिरानीमा नि यही हालेर सुन्ने गरेको छु, होइन भने हामीले पनि पढेका छौँ। अब उहाँले के हिसाबले भन्नुभयो, जनप्रतिनिधि भने सबै ल्याप्चे छाप हुन्छन् भनेर भन्ठान्नु भयो कि आदरणीय नगर प्रमुखदेखि लिएर नगरसभा सदस्यको यो आजको सभामा हैसियत समान हो, होइन भने नगरसभाले चिनेको मान्छेले जवाफ दिनुहोस्, नचिनेको मान्छेले जवाफ नदिनुहोस्। हामीलाई पढाउने भए आदरणीय नगर प्रमुखज्यूले हाम्रा चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ अलिक कानुन बुझेनन्, अब यति तालिमले पुगेन भन्नु न, अनि यो अनुसारको अरूहरू चाहिँ नि हामी थप कार्यक्रम लिएर जाउँ, किनभने हामीले त बुझेनौँ भनेर राख्न सक्नुहुन्छ। बोलाउ नगर प्रमुखले बोलाएको ठाउँ हामी उपस्थित हुन्छौँ, सिक्छौँ नजाने कुराहरू। कानुनी सल्लाहकारहरूले हजुर पनि क्लासमा आइदिनु होला, राखिदिनु होला, को के अरे उसको हिसाबमा चाहिँ नि त्यहाँ हामीले सिकाउन आउनुहुन्छ भने, होइन भने दुई पटक रिक्वेस्ट गरियो, तिन पटक रिक्वेस्ट गरियो, हजुरकै मात्रै कुरा पढ्न आएको भए एकछिन ऊ त्यहाँ क्लास लिनुहोस्, एउटा बोर्ड पनि राख्नुहोस्, सुनेर बस्छौँ। जुन जुन बेला चित्त बुझ्छ त्यही बेला छिराउला हो, हाम्रो म्यामले भनेको कुरा त ठिक रहेछ भनेर।
हाम्रो अहिलेको फरक होइन, हाम्रो अहिलेको फरक विषय भनेको हामीलाई ढोका बाहिर चाहिँ जबरजस्ती साइन
होइन भने हाम्रो फरक मत छ।
जबरजस्ती।
गराएर मात्रै छिर्न पाउँछ भनेर उहाँहरूले भन्नुभयो। त्यो चाहिँ।